जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। धेरैलाई आफ्नो राशि थाहा हुँदैन, जन्म राशि थाहा हुँदैन, चन्द्र राशि के हो भनेर सहजै बुझ्ने अवस्था पनि हुँदैन। अब यो अवस्थामा ती मानिसहरूले आफ्नो बारेमा कसरी बुझ्ने? त्यसैले आज म तपाईहरूकै अनुरोधलाई ध्यानमा राख्दै नयाँ विषय सुरु गर्न गइरहेको छु। आजको विषय हो यस अक्षरबाट सुरु हुने नाम भएका व्यक्तिहरूको जीवन र उनीहरूको विशेष गरी भाग्य उदय कुन समयमा हुन्छ। यदि तपाई आफैको नाम यस अक्षरबाट सुरु हुन्छ भने यो भिडियो तपाईका लागि एकदमै विशेष छ। यदि तपाईको परिवारमा तपाईको साथी, प्रेमी प्रेमिका वा पति पत्नी मध्ये कसैको नाम यस अक्षरबाट सुरु हुन्छ भने कृपया यो भिडियो उनीहरूलाई पनि अवश्य देखाउनुहोस्, किनभने आज म जुन कुरा भन्न गइरहेको छु त्यो कुरा सुनेपछि तपाई आफै पनि अचम्ममा पर्नुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ। ज्योतिषशास्त्र अनुसार प्रत्येक अक्षर कुनै न कुनै राशिसँग सम्बन्धित हुने गर्दछ। यस अक्षरबाट सुरु हुने नाम कुम्भ राशिमा पर्दछ। यस अक्षर सम्बन्धित नक्षत्र हो शतभिषा नक्षत्र। यो नक्षत्रलाई राहु र शनि ग्रहसँग सम्बन्धित मानिन्छ। यसैले यस अक्षरका मानिसहरूमा शनि र राहुको प्रभाव प्रबल हुने गर्दछ। कुम्भ राशि भनेको शनिदेवको प्रिय राशि हो। यो शनिदेवको मूल त्रिकोण राशि पनि हो। शनिदेव न्यायका देवता हुन्, कर्मका देवता हुन्, जसले मेहनत गर्ने व्यक्तिलाई ढिलै भए पनि पक्का फल दिने गर्दछन्। यही कारणले यस नामका व्यक्तिहरूमा एउटा विशेष गुण देखिने गर्दछ। यी मानिसहरू ढिलो प्रगति गर्छन्, तर जब एकपटक प्रगति गर्छन्, सफल हुन्छन्, त्यो सफलता सधैँका लागि स्थायी हुने गर्दछ। अब यस अक्षरबाट सुरु हुने व्यक्तिहरूको स्वभावको कुरा गरौँ। यस नामका व्यक्तिहरू सामान्यतया गम्भीर स्वभावका हुन्छन्। उनीहरू सजिलै कसैसँग घुलमिल हुन चाहँदैनन्। धेरैलाई साथी बनाउन भन्दा पनि थोरैलाई मात्र नजिक राख्न चाहन्छन्। जसले उनीहरूको भावना बुझ्छ, जसले इमान्दारीपूर्वक साथ दिन्छ, त्यही व्यक्ति उनीहरूको जीवनमा महत्त्वपूर्ण हुने गर्दछ। चाप्लुसी गर्ने वा राजनीति गर्ने मानिसहरूलाई उनीहरूले कदापि मन पराउने गर्दैनन्। अब यिनीहरूमा अर्को ठुलो विशेषता भनेको आत्मनिर्भरता हो। यस नामका मानिसहरूलाई आफ्नो निर्णय आफै लिन मनपर्छ, जीवनको बाटो आफै खोज्न मनपर्छ। अरूले के भन्छ भनेर भन्दा पनि आफूले जे सोच्यो त्यो नै गर्ने गर्दछन्। यही कारणले कहिलेकाहीँ अरूलाई उनीहरू जिद्दी पनि लाग्न सक्छ, तर यो जिद्दीपनमै उनीहरूको जीवनमा ठुलो उपलब्धि ल्याउने कारण बन्छ। अब प्रेम र सम्बन्धको कुरा गरौँ, किनभने मानिसको जीवनमा सम्बन्ध, प्रेम र विवाह अत्यन्त महत्त्वपूर्ण अंश हुन्। यस अक्षरका मानिसहरू सम्बन्धमा निकै इमान्दार हुन्छन्, तर आफ्नो विचारमा अडिरहने स्वभावका कारण कहिलेकाहीँ समस्या पनि आउन सक्छ। उदाहरणका लागि उनीहरूले भने म यो काम गर्नेछु भने पक्का गर्छन् गर्छन्, चाहे यो काम अरूलाई मन परोस् या नपरोस् त्यो सरोकार हुँदैन। तर जब यी मानिसहरूले कुनै सम्बन्धलाई मनबाट स्वीकार गर्छन्, त्यसपछि जीवनभर त्यसैप्रति निष्ठावान रहने गर्छन्। भाग्य उदयको कुरा गरौँ। यस नामका मानिसहरूको जीवनमा भाग्य अचानक घुम्छ भन्ने कुरा धेरैजसो ज्योतिषीय अध्ययनले देखाउने गर्दछ। प्राय 28 देखि 32 वर्षको उमेरमा एउटा ठुलो मोड आउँछ। यसअघि उनीहरूले सङ्घर्ष गर्नुपर्छ, धैर्य गर्नुपर्छ, कतिपय अवसरहरू गुम्न सक्छन्, तर एकपटक समय बदलियो भने जीवन एकदमै राम्रो बाटोतिर लाग्छ। विशेष गरी 36 वर्षपछि यी मानिसहरूको मेहनत सफलतामा परिणत हुने गर्दछ। कुम्भ राशिको अर्को विशेषता भनेकै नवीनता र आविष्कारशीलता हो। यस राशिका मानिसहरू, विशेष गरी यस नामका व्यक्तिहरू अरू जस्तो बाटो होइन, फरक बाटो रोज्न चाहन्छन्। उनीहरूमा नयाँ सोच, नयाँ प्रयोग गर्ने क्षमता हुन्छ। यही कारणले उनीहरू विज्ञान, अनुसन्धान, प्रविधि, सामाजिक क्षेत्रमा र ज्योतिष नेतृत्वमा सफल हुने गर्दछन्। तर करियरमा कहिलेकाहीँ अचानक उतार चढाव आउन सक्छ। अचानक जागिर परिवर्तन, व्यवसाय परिवर्तन वा जीवनको दिशा नै बदल्नुपर्ने अवस्था आउन सक्छ। तर अन्त्यमा स्थिरता र सफलता पक्कै पाइन्छ। यी मानिसहरूमा एउटा गहिरो आध्यात्मिकता गुण पनि हुन्छ। शनि र राहुको प्रभाव भएकोले उनीहरूलाई जीवनमा कठिनाई त आउँछ आउँछ, तर कठिनाइले नै उनीहरूलाई बलियो बनाउने गर्छ।
समस्याले उनीहरूलाई नयाँ अनुभव दिन्छ, नयाँ दृष्टिकोण दिन्छ। यही कारण उनीहरू भविष्यमा अरूलाई पनि सही बाटो देखाउनलाई सक्षम हुने गर्दछन्। अब निष्कर्षमा पुगौँ। यस अक्षरबाट सुरु हुने नाम भएका मानिसहरू मेहनती, इमान्दार, आत्मनिर्भर र भविष्यदर्शी हुन्छन्। उनीहरूलाई ढिलो सफलता मिल्छ, तर जब मिल्छ त्यो सफलता स्थायी हुन्छ। उनीहरू प्रेम र सम्बन्धमा निष्ठावान हुन्छन् र जिद्दी स्वभावका कारण कहिलेकाहीँ समस्या आउन सक्छ। जीवनमा 28 देखि 32 वर्षको बिचमा ठुलो मोड आउँछ र 36 वर्षपछि भाग्य उज्यालो हुन्छ। अब तपाईँ वा तपाईँको परिवारका साथी कसैको नाम यसबाट सुरु हुन्छ भने तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। यो भिडियोलाई अवश्य सेयर गर्नुहोस् ताकि अरूले पनि यसबाट लाभ लिन सक्नुहोस्। फेरि पनि अर्को अक्षरबाट नाम भएका व्यक्तिहरूको भिडियो लिएर चाँडै नै आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।